नमस्ते, सन्चै हुनुहुन्छ? म मानबहादुर श्रेष्ठ। आज के को लागि भिडियो बनायो भनेर त पक्कै थाहा पाइसक्नु भएको छ। फाइनल्ली आज फाइनलै हो, त्यसकै लागि भिडियो बनाउँदैछु। निकै खुसी लागेको छ। आज म 10 वर्षसम्म खेलिरहेको टिम त्रिभुवन आर्मी क्लब आज फाइनल पुग्न सफल भएको छ। यो भन्दै गर्दा मलाई त्योभन्दा पनि धेरै खुसी चाहिँ कहाँ लागेको छ भने जुन मेरो ठाउँमा चाहिँ कुनै पनि कमी हुन नदिनु भएको छ भाइहरूले, त्यो भाइहरूको स्किल, स्टामिना, उहाँहरूको जुन एउटा खेल्ने तरिका एकदमै राम्रो लागेको छ, एकदमै राम्रो गर्दै जानुभएको छ, एकदमै धेरै धेरै खुसी लागेको छ। र उहाँ भाइहरूलाई चाहिँ अग्रिम अझै धेरै शुभकामना दिन चाहन्छु। यसरी नै अगाडि बढ्दै गर्नुहोला। आज म 10 वर्षसम्म खेलेर चाहिँ मैले आज एउटा यस्तो फिल पनि भयो कि मैले गर्दाखेरि त्यो भाइहरूले कति गेम त देखाउन नपाउनु भएको त होइन भन्ने पनि फिलमा आयो। र अझै अगाडि बढ्नुहोस् भाइहरूलाई चाहिँ मैले पनि र अरू अरू खेलाडीले पनि कसै न कसैको ठाउँ चाहिँ समातेरै अगाडि आएको हुन्छ र एउटा ठाउँ समात्नु नै एक ठुलो कुरा हो। र ठाउँ समातिसकेपछि जुन तपाईँहरूको निरन्तरता अभ्यास हुन्छ, त्यसमा चाहिँ ट्रेनिङ हुन्छ, त्यसको लागि चाहिँ एकदमै तपाईँहरू फिट भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र सँगसँगै नेपाली राष्ट्रिय भलिबल टिमको पनि विकास हुन्छ। र आज अब फाइनल्ली फाइनल मदन भण्डारी कप गोल्ड कप जुन बुटोलमा हुन गइरहेको छ, एकदमै खुसी छु। फाइनलको लागि अग्रिम जितको शुभकामना दिन्छु र दुवै टिमलाई शुभकामना भन्न चाहन्छु। आज तपाईँहरूलाई थाहा भइसकेको छ होला, आज 2 बजे हेर्न नछुटाउनु होला र त्यहाँ भइरहेको म्याच लाइभ हेर्न चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ भने अलि बेलामै जानुहोला, आफ्नो सिट सुरक्षा गर्नुहोला र भिडभाडमा एकदम जोगिएर पनि बस्नुहोला। हेर्नको लागि चाहिँ तपाईँहरू एकदम आफू गुड ठाउँमा छु कि छैन भनेर चाहिँ सुरक्षित पनि रहनुहोला। कतै हेर्दै गर्दा एकदम च्यापाच्याप भएर बस्दै गर्दाखेरि मलाई एउटा उहाँ स्याङ्जाको गेमको याद आयो। म गएको त थिएन, तर त्यहाँ चाहिँ एकदमै भिड भएर चाहिँ प्याराफिटै भत्केको थियो। हो, त्यस्तो चाहिँ नहोस्, त्यही भएर आफू पहिला सुरक्षित हुनुहोस् अनि इन्जोय गरेर गेम हेर्नुहोला। सम्पूर्ण फ्यानहरू, त्रिभुवन आर्मी क्लबको फ्यानहरूले हाम्रो आर्मी टिमलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सँगसँगै तपाईँहरूलाई मन परेको खेलाडीसँग चाहिँ भिडियो, फोटो, टिकटक बनाउन चाहिँ लाज नमान्नु होला है त। उहाँहरूले सोध्नुहोला र उहाँहरूसँग तपाईँ फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ भने उहाँहरूको स्वीकृति लिएर चाहिँ तपाईँहरूले फोटो भिडियो बनाउन सक्नुहुन्छ। यस्तो दिन फेरि फेरि आउँदैन। बुटोलमा भएको मान्छे है, स्पेसली हामीले चाहेर पनि कहिले भेट्न सकिरहेको हुँदैन र कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि हामीले भेट्ने हुन्छ। त्यहाँ धेरै सुपरस्टार खेलाडीहरू जानुभएको छ। धनबहादुर भट्ट, दुर्गा महतो, ईश्वर थापा मगर लगायत सम्पूर्ण खेलाडीहरू एकदम हुनुहुन्छ। र त्यसै गरी अर्को टिममा पनि हजुरहरूलाई मनपर्ने खेलाडीहरू हुनुहुन्छ, रबिन चन्द, सन्जु रेशम, सबै सम्पूर्ण खेलाडीहरू हुनुहुन्छ। त्यही भएर आफ्नो मन परेको खेलाडीसँग चाहिँ त्यो अवसर चाहिँ नछुटाउनु होला। यति भन्दै बिदा हुन्छु। गेमको लाइभमा भेटौँला। धन्यवाद। जय भलिबल, जय नेपाली सेना।